Hello everyone, welcome to my YouTube channel Samuel Tips. र आज कुरा गर्न गइरहेको छु जसले नेपाली महिला क्रिकेट टिमलाई क्याप्टेनको रूपमा 12 वर्षसम्म नेतृत्व गर्नुभएको र नेपाली क्रिकेट इतिहासमा एकै ओभरमा 5 विकेट लिने खेलाडी, नेपाली महिला खेलाडीको इतिहासमा एक मात्रै शतक प्रहार गर्ने खेलाडी हुनुहुन्छ रुबिना छेत्री, जो पूर्व कप्तान समेत हुनुहुन्छ। नेपाली महिला क्रिकेटमा लामो समयसम्म कुनै पनि खेल नहुँदा पनि आफू क्रिकेटभन्दा टाढा नगएर अरूलाई पनि प्रोत्साहन गरिरहनु भएको एक खेलाडी, जसले महिला क्रिकेटलाई माथि उठाउनका लागि मैदानमा निरन्तर बल र ब्याट चलाउने र मैदानमा बाहिर आवाज उठाउने खेलाडी हुनुहुन्छ रुबिना छेत्री। र आजको यस भिडियो अन्तर्गत पूर्व कप्तान रुबिना छेत्रीज्यूको lifestyle, biography, age, education, career, family, income इत्यादिको बारेमा सामग्री प्रस्तुत गर्न गइरहेको छु। कृपया यस भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला। यदि हजुरहरू पनि पूर्व कप्तान रुबिना छेत्रीज्यूको अति नै ठुलो फ्यान हुनुहुन्छ भने, उहाँको खेल मन पराउनुहुन्छ भने उहाँलाई सम्मान गर्दै यस भिडियोलाई एक लाइक गरी उहाँको निम्ति मिठो कमेन्ट लेख्न नभुल्नुहोला। र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस सामुएल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। सुरुमा रहेको छ उहाँको बायोग्राफी। उहाँको फुल नेम भने रुबिना छेत्री रहेको छ भने उहाँको निकनेम भने रुबिना रहेको छ। त्यसै गरी पूर्व कप्तान रुबिना छेत्रीज्यूको जन्म भने चाहिँ विक्रम सम्वत 2050 साल मङ्सिर 11 गते भने चाहिँ झापाको काकरभिट्टामा भएको थियो। त्यसै गरी 2081 अनुसार उहाँ भने चाहिँ 30 वर्ष पुगिसक्नु भएको छ। त्यसै गरी रुबिना छेत्रीज्यू नेसनालिटीले नेप्लिज हुनुहुन्छ भने उहाँको रिलिजन भने हिन्दू रहेको छ। त्यसै गरी उहाँ प्रोफेसनले भने चाहिँ एउटा क्रिकेट प्लेयर हुनुहुन्छ। त्यसै गरी रुबिना छेत्री उहाँको प्लेइङ रोल भने चाहिँ उहाँ अलराउन्डर प्लेयर हुनुहुन्छ भने उहाँको ब्याटिङ स्टाइल भने चाहिँ राइट ह्यान्डेड रहेको छ। त्यसै गरी उहाँको बलिङ स्टाइल भने चाहिँ उहाँ भने चाहिँ राइट आर्म मिडियम बलर हुनुहुन्छ। त्यसै गरी पूर्व क्याप्टेन रुबिना छेत्रीज्यूको फिजिकल स्ट्याटस सम्बन्धी कुरा गर्नुपर्दा उहाँको हाइट भने चाहिँ 5 फिट 5 इन्च रहेको छ भने उहाँको हेयर साथै आइज कलर भने ओरिजिनली ब्ल्याक नै रहेको छ। अब हामी कुरा गर्नेछौँ पूर्व कप्तान रुबिना छेत्रीज्यूको करियर सम्बन्धी। पूर्व कप्तान रुबिना छेत्री उहाँको बुवा पहिलेदेखि नै बिरामी हुनुहुन्थ्यो। उहाँ जन्मनु भएको 8-9 महिनामा नै उहाँको बुवाको निधन भएको थियो। त्यही भएर रुबिना छेत्री उहाँले बुबाको मायाको अनुभव नै गर्न पाउनु भएन। उहाँले बुबाको अनुहार फोटोमा मात्र देख्न पाउनुभयो। उहाँको एकजना दाजु हुनुहुन्छ पवन। बुवा बितेपछि उहाँको आमा मुनाले उहाँले धेरै दुःख सङ्घर्ष गरेर दुई सन्तान हुर्काउनु भयो। त्यसमा पनि सामान्य परिवार र त्यसमाथि पनि परिवारको मुख्य सदस्य बितेपछि परिवारको आर्थिक अवस्था कमजोर हुने नै भयो र तर उहाँको आमाले दुई छोराछोरीलाई गुणस्तरीय शिक्षा दिन भने पछि हट्नु भएन। उहाँको आमाको लागि भनेपछि त्यो खुकुरीको धारमा हिँड्नुभन्दा गाह्रो थियो। रुबिना उहाँको दाजु काकरभिट्टामा टेनिस बल प्रयोग गरेर क्रिकेट खेल्ने गर्थे। उहाँ पनि दाई पवनसँगै गएर खेल्नुहुन्थ्यो। तर त्यसरी क्रिकेट खेलेर यो स्तरको राष्ट्रिय खेलाडी बनिन्छ भनेर त्यो बेलामा सोच्नु भएको पनि थिएन। तर त्यही बाटो भएर राष्ट्रिय खेलाडी बन्नुभयो र नेपाली क्रिकेट इतिहासमा एउटा अमर नाउँ लेखाउन सफल बन्नुभयो। सानैमा उहाँको बलिङ गर्ने तरिका अलिक फरक थियो, अरूको भन्दा गति राम्रो थियो। बिस्तारै टेलिभिजनमा क्रिकेट हेर्न थाल्नुभयो। त्यो उमेरमा नै उहाँ सचिन तेन्दुलकर र रिकी पोन्टिङको ब्याटिङ गर्ने तरिकाबाट निकै प्रभावित हुनुभएको थियो। यसरी रुबिना छेत्री उहाँ 12-13 वर्षको उमेरमा क्रिकेटप्रति निकै नै आकर्षित हुनुभएको थियो। अन्तर्विद्यालय प्रतियोगिताहरूमा पनि सहभागी हुन थालिसक्नु भएको थियो। सोही क्रममा पाँचौँ राष्ट्रिय प्रतियोगितामा उहाँले झापा जिल्ला हुँदै क्षेत्रीय टोलीमा पनि आफ्नो नाम लेखाउन सफल हुनुभयो। त्यो समय नेपालगञ्ज महिला क्रिकेट टिम भने सबैभन्दा बलियो मानिन्थ्यो। नेपालका पूर्व कप्तान लेखबहादुर छेत्रीले महिला टोली गठनको सुरुवात पनि त्यहीँबाट गर्नुभएको थियो। क्षेत्रीय टोलीमा समावेश भएर खेल्दा उही नेपालगञ्ज विरुद्ध नै उहाँको शानदार प्रस्तुति रह्यो। उहाँले नेपालगञ्ज टोलीमा 6 विकेट लिनुभयो। त्यही खेलले गर्दाखेरि उहाँको सबै ढोकाहरू खोलियो। रुबिना छेत्री उहाँले यसरी एकै खेलमा 6 विकेट लिएपछि पहिलो पटक सन् 2009मा महिला राष्ट्रिय टोलीमा पर्नुभयो। अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न मलेसिया जाने हुनुभयो, तर सजिलो फेरि पनि थिएन। नेपालको कानुन र कानुनको व्याख्या र प्रयोगले आदिले गर्दाखेरि कारण उहाँको पासपोर्ट बन्न गाह्रो भयो। कारण उहाँको बुवा अल्पायुमा नै बित्नु भएको थियो। उहाँको बुबाको नागरिकता बनेकै रहेनछ। सोही कारण पासपोर्ट बनाउन विभिन्न कोसिस गर्दा पनि हप्ता दिन बित्यो, तर पासपोर्ट बनेन। यसरी एक हप्तासम्म पनि पासपोर्ट नबनेपछि उहाँलाई क्रिकेटको खेलबाट भने चाहिँ विरक्त लाग्न थाल्यो। अब जिन्दगीभर क्रिकेट खेल्दिनँ भन्ने मनमा आयो। यही बीच एउटा बाटो लाग्यो। नाबालिकाको रूपमा पासपोर्ट बन्यो।
र उहाँ मलेसिया जान पाउनुभयो। यसरी सन् 2009 मा पहिलो पटक देशको प्रतिनिधित्व गर्दै राष्ट्रिय महिला टिमको पोसाक लगाएर मैदानमा उतार्नुभयो। उहाँको खेल भनेपछि शानदार थियो। बिस्तारै रुबिना छेत्री भनेपछि नेपाली महिला क्रिकेट टिमका सफल अलराउन्डर प्लेयर साथै कप्तान पनि उहाँ साबित हुनुभयो। उहाँको आगामी दिनको जीवन र खेलकुद यात्रा सधैँभर सफल र सुख रहोस्। त्यसै गरी पूर्व कप्तान रुबिना छेत्रीज्यूको इन्कम सम्बन्धी कुरा गर्नुपर्दा उहाँले पर मन्थ भनेपछि एभरेजमा 60,000 इन्कम गर्नुहुन्छ। यो रहेको थियो पूर्व कप्तान रुबिना छेत्रीज्यूको सर्ट लाइफस्टाइल एवं बायोग्राफीको बारेमा छोटो जानकारी। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो? यदि हजुरहरू पनि रुबिना छेत्रीज्यूको अति नै ठुलो फ्यान हुनुहुन्छ भने, उहाँको खेल मन पराउनुहुन्छ भने उहाँलाई सम्मान गर्दै यस भिडियोलाई एक लाइक गरी उहाँको निम्ति मिठो कमेन्ट छोड्न नभुल्नुहोला। र यस्तै प्रकारको प्रेरणामूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ यस सामुएल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आजलाई यति नै, धन्यवाद, बिदा पाऊँ, जय नेपाल।